लोकसेवा पारखी सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2081 साल वैशाख महिनाको 26 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि जुटिसकेका छौँ। हाम्रो च्यानलमा गोरखापत्र ज्ञानसागरको यो 113औं संस्करण हो। विगतका गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्रमा गएर पनि हेर्न सक्नुहुनेछ। सुरु गरौँ 2081 वैशाखको 26 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 को वैशाख 16 देखि 17 गतेसम्म काठमाडौँमा पहिलो लगानी सम्मेलन विक्रम सम्वत 2073 को फागुन 19 गतेदेखि 20 गतेसम्म भएको थियो भने दोस्रो लगानी सम्मेलन विक्रम सम्वत 2075 को चैत 15 देखि 16 गतेसम्म सम्पन्न भएको थियो। प्रश्न नम्बर 2, नेपालको पहिलो व्यावसायिक फिल्म माइतीघरका अभिनेता सीपी अर्थात् चिदाम्बरम प्रसाद लोहनीको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 को वैशाख 17 गते। प्रश्न नम्बर 3, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे को 2 तारिकमा। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2081 को नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार रहेको छ। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076लाई आवश्यक परिमार्जन गरेर हरेक क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत मुलुकको समृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 पनि जारी गरिएको छ। प्रश्न नम्बर 4, आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेदको। प्रश्न नम्बर 5, V20 अर्थात् भल्नरेबल 20 भनेको के हो? जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई V20 भनेर चिनिन्छ। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 को वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान छ? रु 57 खर्ब 4 अर्ब। गत आब अर्थात् 2079-80 मा अर्थतन्त्रको आकार 53 खर्ब 48 अर्ब रहेको थियो। सो प्रतिवेदन अनुसार आर्थिक वृद्धि दर 3.87% हुने अनुमान रहेको छ। नेपालको प्रति व्यक्ति आय 1456 डलर पुग्ने अनुमान पनि रहेको छ। आर्थिक वृद्धि दर 2080-81 मा 3.87% हुने अनुमानित रहेको छ। सेवा क्षेत्रको वृद्धि दर 4.50%, कृषि तथा खानी क्षेत्र समेटिने प्राथमिक क्षेत्रको वृद्धि दर 3.03%, त्यस्तै उत्पादन क्षेत्र समेटिने द्वितीय क्षेत्रको वृद्धि दर 1.20%, उद्योग क्षेत्रको वृद्धि दर 1.60%ले ऋणात्मक हुने अनुमान गरिएको छ। त्यस्तै निर्माण क्षेत्रको 2.07%ले ऋणात्मक हुने, आवास तथा भोजन सेवाको 21.84%, विद्युत ग्यासको 17.44%, यातायात तथा भण्डारण सेवाको 11.89%, वित्तीय तथा बीमा सम्बन्धी सेवाको 7.80 र मानव स्वास्थ्य तथा सामाजिक कार्यका क्रियाकलापको 5.52% वृद्धि दर हुने। चालु आबामा नेपालीको वार्षिक औसत आय करिब 1,95,000 रुपैयाँ पुग्ने अनुमान गरिएको छ। चालु आबामा यस्तो आय गणना गर्दा एक अमेरिकी डलरको विनिमय दर 133 रुपैयाँ 82 पैसा कायम गरिएको छ। आब 2080-81 मा कुल गृहस्थ उत्पादनको 22.96% विप्रेषण प्राप्त हुने अनुमान रहेको छ। अब 2079-80 मा 22.82% विप्रेषण प्राप्त भएको संशोधित अनुमान छ। अब 2080-81 मा कुल गृहस्थ उत्पादनको 7.94% निर्यात हुने अनुमान छ। गत आबामा 6.96% रहेको संशोधित अनुमान छ। कुल गृहस्थ उत्पादनको 33.70% आयात हुने प्रारम्भिक अनुमान रहेको छ। गत आबामा 34.68% रहेको संशोधित अनुमान छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आय अमेरिकी डलरमा अब 2080-81 मा 1456 रुपैयाँ रहेको छ। अब प्रश्न नम्बर 7, सन् 2024मा पुरुषतर्फको Laureus World Sportsman of the Year award विजेता खेलाडी को हुन्? नोभाक ज्याकोभिक। वर्ष पुरुष खेलाडी टेनिसका नोभाक ज्याकोभिक रहेका छन्। वर्ष महिला खेलाडी फुटबलकी आइताना बोनमती रहेकी छिन्। टिम अफ the year स्पेनको महिला फुटबल टोली रहेको छ। Laureus World Sports Breakthrough of the Year award फुटबलबाट जुड बेलिङ्गमले जितेका छन्। Laureus Comeback of the Year award जिम्नास्टिकका Simone बाइल्सले जितेका छन्। प्यारा वर्ष खेलाडी टेनिसका डिडे डेग्रुट रहेका छन्। एक्सन स्पोर्ट्सम्यान स्केटबोर्डिङका एरिसा ट्रले जितेकी छिन्। स्पोर्ट्स फर गुड अवार्ड टेनिसका राफल नाडल। सन् 1999मा स्थापित यो अवार्ड सन् 2000बाट प्रदान गर्न थालिएको हो। यो समग्र खेलकुदका उत्कृष्ट खेलाडीलाई वार्षिक रूपमा प्रदान गरिने अवार्ड हो। अब प्रश्न नम्बर 8मा जाउँ। मिस इन्टरकन्टिनेन्टल नेपाल 2024को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? डाक्टर आयुष नोभा ढुङ्गाना। ढुङ्गानाले मिस एलिगेन्सको उप उपाधिसहित Mister and Miss National Nepal 2024मा miss इन्टरकन्टिनेन्टलको उपाधि जित्नुभएको हो। प्रतियोगितामा सजिना खनालले मिस सुप्रा नेसनल 2024 तथा धीरज काजी बस्नेतले मिस्टर सुप्रा नेसनल 2024को उपाधि हात पार्नुभएको छ। मिस ग्लोबल नेपाल 2024को उपाधि मोनिका अधिकारी तथा मिस्टर इन्टरनेसनल नेपाल 2024को उपाधि क्षितिज श्रेष्ठ छेत्रीले जित्नुभएको छ। अब प्रश्न नम्बर 9, मध्य प्रदेशको पहिलो बाल मैत्री घोषित नगरपालिका कुन हो? सप्तरीको कञ्चनरूप नगरपालिका। प्रश्न नम्बर 10, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बीमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075को मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 11, तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाका रूपमा कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2081को वैशाख 24 गतेदेखि। संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। यो सँगै नेपाली भाषाका अतिरिक्त प्रदेशभर बहुसंख्यकले बोलिने दुईवटा भाषालाई कामकाजी भाषा निर्धारण गर्ने संविधानको महत्त्वपूर्ण प्रावधान पहिलोपटक कार्यान्वयनमा आएको छ। प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 राजपत्रमा प्रकाशित भएको 180 दिन पश्चात ऐनका रूपमा लागू गरिएको हो। सो ऐन 2080 कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिन राजपत्रमा प्रकाशित गरिएको थियो। बागमती प्रदेश सरकारद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा बागमती प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080 शुभारम्भ भएको घोषणा गरियो। सो घोषणासँगै प्रदेश सरकारका सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा लेखिएको राखिनेछ। प्रश्न नम्बर 12, कर्णाली प्रदेशकै पहिलो 4 तारे होटल कुन हो? वीरेन्द्रनगर सुर्खेतमा रहेको सिद्धार्थ होटल। पर्यटन विभागले होटललाई 4 तारे होटलमा स्तर वर्गीकरण गरेको हो। प्रश्न नम्बर 13, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ? 71.3 वर्ष, पुरुषको 68.2 वर्ष र महिलाको 73.8 वर्ष रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078को जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकमा सो कुरा उल्लेख भएको छ। पुरुषको तुलनामा महिलाको औसत आयु 5.6 वर्ष बढी रहेको छ। 2068को राष्ट्रिय जनगणनामा नेपालीको औसत आयु 66.6 वर्ष थियो। सो जनगणनामा पुरुषको औसत आयु 65.4 वर्ष र महिलाको 68 वर्ष रहेको थियो। 5 दशकको अन्तरमा नेपालीको प्रजनन दरमा ह्रास आएको छ। कार्यालयका अनुसार 2078मा कुल प्रजनन दर 1.94 रहेको छ। 2068मा प्रजनन दर 2.52 रहेको थियो। 2058मा 3.25, 2048मा 5.39, 2038मा 6.27 र 2028मा 6.3 रहेको थियो। शिशु मृत्युदर 4 दशकमा 117बाट झरेर 17 कायम भएको छ। यो प्रति हजारमा जीवित जन्मेका शिशुमध्ये 1 वर्षको उमेर नपुग्दै मृत्यु हुने शिशुको संख्या हो। दुई दशकको अन्तरालमा बाल मृत्युदर 28.6%बाट 6.1% पुगेको छ। अब प्रदेशगत औसत आयु हेरौँ। कर्णाली प्रदेशको औसत आयु 72.5 वर्ष रहेको छ। त्यस्तै बागमती प्रदेशको 72.4 वर्ष, गण्डकी प्रदेशको 72.1 वर्ष, मध्य प्रदेशको 71.8 वर्ष, सुदूरपश्चिम प्रदेशको 71.3 वर्ष, कोशी प्रदेशको 70.4 वर्ष र लुम्बिनी प्रदेशको सबैभन्दा कम अर्थात् 69.5 वर्ष रहेको छ। प्रश्न नम्बर 14, सन् 2024 अप्रिलदेखि मे महिनामा सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले जित्यो? रियल म्याड्रिडले। प्रश्न नम्बर 15, नेपाली स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेमसागर कर्मचार्यले हालसम्म कति पटक रक्तदान गर्नुभएको छ? विक्रम सम्वत 2081 को वैशाख 19 गतेसम्म 178 पटक। प्रश्न नम्बर 16, खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालगञ्जमा 2081 को वैशाख 14 देखि 15 गतेसम्म। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, बागमती र मध्य प्रदेशका विभिन्न जिल्लामा खाद्य अधिकार तथा खाद्य सम्प्रभुताको क्षेत्रमा क्रियाशील खाद्य अधिकार अभियन्ताहरूको सम्मेलनले खाद्य अधिकार सुनिश्चितताका लागि 17 बुँदे नेपालगञ्ज घोषणापत्र जारी गरेको छ। फियान नेपाल, राष्ट्रिय खाद्य अधिकार सञ्जाल र याक नेपालको संयुक्त आयोजनामा सम्मेलन सम्पन्न भएको छ। प्रश्न नम्बर 17, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? सन् 2024 को मे 1 गतेदेखि। र अन्त्यमा छ प्रश्न नम्बर 18, गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारहरूद्वारा स्वरबद्ध गरिएको छ? 108 जनाद्वारा। उक्त गीत विक्रम सम्वत 2081 को वैशाखमा स्वरबद्ध गरिएको थियो। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रस्तुतहरूको सङ्गालो यहीँ समाप्त भएको छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको होला भन्ने आशाको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।